आखिर गठबन्धन दलभित्र नै के भइरहेछ? किन गोजमुमो र भाजपा एकअर्कामा जुझिरहेछ? गोजमुमो भन्छ भाजपासँगको च्याप्टर क्लोज,
तर आज चाहिँ बीजेपीको च्याप्टर क्लोज।
भाजपा भन्छ च्याप्टर क्लोज होइन, च्याप्टर सुरु।
भाजपाको च्याप्टर क्लोज भएको चाहिँ म देख्दिनँ। भाजपाको च्याप्टर चाहिँ सुरु भइरहेछ पहाडमा।
यता गोजमुमो र भाजपाको सम्बन्धलाई लिएर चलिरहेको हो हल्ला बीच विमल गुरुङलाई सोधिएको प्रश्नमा उनी भन्छन्, साना साना केटाकेटीहरूले राजनीति जान्दैनन्, उनीहरूको कुरामा ध्यान दिँदिन।
त्यस्तो केही छैन, त्यस्तो केही छैन। तल्लो लेभलमा जुन अब नानीहरूले है, जो चाहिँ इम्याच्योर छ अघि, उहाँहरूलाई पोलिटिक्स भन्ने कुराहरू उहाँहरूले ज्यादा कतिवटा जान्दैन। उहाँले के के बोल्छ त्यसमा मलाई केही भन्नु छैन।
भाजपा जिल्ला अध्यक्ष भन्छन्, कसैले च्याप्टर क्लोज भन्दैमा भाजपालाई केही फरक पर्दैन।
अब च्याप्टर क्लोज कसले भन्दैछन्, भाजपालाई फरक पर्दैन कसैले च्याप्टर क्लोज गर्छ भने।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइफमा। दार्जिलिङ पहाडको राजनीतिमा अहिले सबैभन्दा धेरै चर्चा भइरहेको विषय जीटीएको चौकी मात्र होइन, बरु गोर्खा जनमुक्ति मोर्चा गोजमुमो र भारतीय जनता पार्टी भाजपा बीचको सम्बन्ध हो। एकातिर गोजामोमोका नेताहरूले भाजपासँगको च्याप्टर क्लोज भन्ने अभिव्यक्ति दिइरहेका छन् भने अर्कोतर्फ भाजपा नेताहरू च्याप्टर क्लोज होइन, च्याप्टर त अब सुरु भएको हो भन्दै जवाफ फर्काइरहेका छन्। यी परस्पर विरोधी अभिव्यक्तिले पहाडको राजनीतिमा नयाँ बहस जन्माएको छ। सन् 2007मा स्थापना भएको गोजामोमोले 2009देखि लगातार भारतीय जनता पार्टीलाई आफ्नो राजनीतिक साझेदार बनाउँदै आएको छ। लोकसभा चुनावदेखि विभिन्न राजनीतिक मोर्चासम्म दुवै दलबीच सहकार्य देखिँदै आएको थियो। यही गठबन्धनका आधारमा दार्जिलिङको राजनीति लामो समयसम्म अघि बढ्यो। यसबीच गोजमुमो अध्यक्ष विमल गुरुङको राजनैतिक प्रभावलाई पनि नजरअन्दाज गर्न सकिँदैन। पहाडमा अझै पनि उनको छुट्टै जनाधार र प्रभाव रहेको मानिन्छ। त्यसैले लामो समयदेखि सहकार्य गर्दै आएको दलप्रति गोजामोमोका केही नेताबाट च्याप्टर क्लोज जस्ता अभिव्यक्ति आउनु स्वाभाविक रूपमा राजनीतिक चासोको विषय बनेको छ। यता दार्जिलिङ जिल्ला भाजपा प्रवक्ता अनुप गदालले भने स्पष्ट रूपमा भाजपाको च्याप्टर क्लोज होइन, च्याप्टर सुरु भएको हो भन्दै प्रतिक्रिया दिएका छन्। उनले प्रश्न उठाएका छन्, च्याप्टर क्लोज भन्नुको उद्देश्य के हो? जीटीएको सत्ता, पहाडको राजनीतिक नेतृत्व वा अन्य कुनै स्वार्थ? साथै उनले अब गोर्खा समुदायको अभिभावक सांसद राजु विष्ट बनेको विपक्षीले समेत स्वीकार गरिसकेको दावी गर्दै गठबन्धन दलले पनि यो यथार्थ बुझ्नुपर्ने बताएका छन्। अर्कोतर्फ भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले भने कसैले च्याप्टर क्लोज भनिदिँदैमा भाजपालाई कुनै असर नपर्ने बताएका छन्। उनका अनुसार भाजपा एउटा व्यक्तिले होइन, जनता र कार्यकर्ताले बनाएको सङ्गठन हो। उनले प्रतिशोध र घृणाको राजनीति छाडेर गोर्खा समुदायको साझा मुद्दामा सबै एकजुट हुनुपर्ने आवश्यकता पनि औँलाएका छन्। यता विमल गुरुङको प्रतिक्रिया भने अझ फरक देखिन्छ। उनी भन्छन्, तल्लो तहका साना केटाकेटीहरूले के भन्छन् भन्नेमा म ध्यान दिँदिनँ। मेरो सम्बन्ध गृहमन्त्री अमित शाह र प्रधानमन्त्री नरेन्द्र मोदीसँग कस्तो छ भन्ने कुरा सांसद राजु विष्टलाई पनि राम्ररी थाहा छ। गुरुङको यो अभिव्यक्तिले उनले शीर्ष नेतृत्वसँगको सम्बन्ध अझै कायम रहेको सन्देश दिन खोजेको देखिन्छ। अब मुख्य प्रश्न उठ्छ, वास्तवमा गोजमुमो र भाजपा बीच दूरी बढेको हो कि यो केवल राजनैतिक रणनीति मात्र हो? राजनीतिमा सार्वजनिक अभिव्यक्ति र वास्तविक सम्बन्ध सधैँ एउटै हुन्छन् भन्ने आवश्यक छैन। स्थानीय नेतृत्वका भनाई, शीर्ष नेतृत्वको रणनीति र चुनावी समीकरण बीच धेरै अन्तर हुन सक्छ। अहिले देखिएको वाकयुद्ध भविष्यको राजनीतिक समीकरण निर्माण गर्ने रणनीतिक अभ्यास पनि हुन सक्छ। गोजमुमो र भाजपा बीच सम्बन्ध वास्तवमै नयाँ मोडमा पुगेको हो वा यो केवल राजनैतिक रणनीतिको एउटा हिस्सा मात्र हो भन्ने निर्णय अहिले नै गर्नु हतार हुनेछ। एकातिर च्याप्टर क्लोजको अभिव्यक्ति आइरहेको छ भने अर्कोतिर च्याप्टर सुरुको दावी भइरहेको छ। यसबीच शीर्ष नेतृत्व र स्थानीय नेतृत्वका भनाइ पनि फरक फरक सुनिन थालेका छन्।
अब यो विश्लेषण हेरेपछि तपाईलाई के लाग्छ? गोजमुमो र भाजपा बीचको सम्बन्ध साँच्चै अन्त्यतिर पुगेको हो कि यो केवल राजनीतिक सन्देश र रणनीतिको खेल मात्र हो? आफ्नो विचार कमेन्ट मार्फत अवश्य लेखेर जनाउनुहोस्।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.